केही तरिकाहरू, केही बुँदाहरू मैले लिएर आएको छु जसले चाहिँ प्रभु येशू ख्रीष्टको नजिकतामा जानको निम्ति हामीलाई सहयोग मिल्छ। कसरी चाहिँ हामी प्रभु येशू ख्रीष्टको नजिकतामा जान सक्छौँ? हामी प्रभु येशू ख्रीष्टको नजिकतामा जान सकेको छैनौँ, होइन? त्यसले गर्दाखेरि हामीले यो सिक्नुपर्छ अनि यसलाई हामीले पढ्दै लानुपर्छ, बुझ्दै लानुपर्छ है, पढ्दै लानुपर्छ, बुझ्दै लानुपर्छ।
आमेन।
परमेश्वरलाई महिमा भएको होस्। आज तपाईँ अनि हामीले परमेश्वरलाई चाहिँ भित्र आत्माबाट खोज्नुपर्छ है, भित्र आत्माबाट खोज्नुपर्छ अनि परमेश्वरले तपाईँ अनि हामीलाई आशिष गर्नुहुन्छ। पहिलो तिमोथी 4:16, आफ्नो विषयमा र आफ्नो शिक्षाको विषयमा होसियार बस, यी कुरामा लागिरह, यसो गर्नाले तिमीले आफैलाई र सुन्नेहरूलाई समेत बचाउने छौ। सबैभन्दा पहिला चाहिँ तपाईँ अनि हामीले परमेश्वरको वचनलाई पढ्नुपर्छ, बाइबललाई हामीले पढ्नुपर्छ। तपाईँले हामीले बाइबललाई पढेन भने हामी प्रभु येशू ख्रीष्टको नजिकतामा जान सक्दैनौँ, प्रभु येशू ख्रीष्टसँग क्लोजमा हामी रहन सक्दैनौँ। तपाईँले बाइबल पढ्नु जान्नुहुन्न भनेदेखि एकदम मजाले वचन सुन्नुपर्ने हुन्छ। बाइबल पढ्नु नजान्ने जनहरूले, जसले तपाईँहरूलाई आउँदैन है, र हामीले पढ्नु नजान्नेले हामीले सुन्नुपर्छ राम्रोसँगले। जब हामी परमेश्वरको वचन सुन्छौँ अथवा मजाले हामी चाहिँ पढ्छौँ भनेदेखि हामी प्रभु येशू ख्रीष्टको नजिकतामा जान सक्छौँ है, उहाँसँग नजिकतामा हामी रहन सक्छौँ। जब हामी यो शिक्षा पढ्छौँ अनि यो शिक्षालाई हामी प्रचार गर्छौँ, यहाँबाट चाहिँ हामी आफूलाई पनि अनि सुन्नेहरूलाई पनि बचाउँछ भन्छ। परमेश्वरको वचन चाहिँ त्यस्तो हो। आज प्रिय मित्रहरू, जब परमेश्वरको वचन सुन्छौँ, परमेश्वरले तपाईँले हामीलाई बचाउनुहुन्छ। तपाईँले वचन सुन्नुहुन्छ भने तपाईँ बाँच्दै हुनुहुन्छ प्रभुमा। मैले वचन प्रचार गर्दैछु भने मैले गरेको प्रचारले परमेश्वरको जीवित वचन प्रचारिँदैछ, यो वचनले हामी सुन्नेलाई बचाउनुहुन्छ परमेश्वरले। आज तपाईँ अनि हामीले चाहिँ परमेश्वरको नजिकमा, येशू प्रभुको नजिकमा जानका निम्ति चाहिँ सबैभन्दा पहिला चाहिँ पवित्र बाइबलमा लेखिएको वचनहरूलाई हामीले मनन गर्नुपर्छ। आज शैतानबाट हामी बच्नका निम्ति, शैतानको बन्धनबाट हामी छुट्टिनका निम्ति, हामी शैतानको बन्धनबाट हामी अलग हुनका निम्ति आज तपाईँ अनि हामीले परमेश्वरको वचनलाई पढ्नुपर्छ। परमेश्वरको वचनलाई तपाईँले पढ्नुभयो भने तपाईँ शैतानबाट, त्यो तपाईँ जुन पेलेर बस्नु भएको छ, जुन तपाईँको जीवनमा समस्या छ, त्यहाँबाट परमेश्वरको वचन पढाइले चाहिँ छुटकारा आउँछ। अनि परमेश्वरको वचन हामी पढ्यौँ भनेदेखि हामी आत्मामा एकदमै कमजोरी हुन्छौँ र आत्मामा दरिलो हुनका निम्ति परमेश्वरको वचन हामीले पढ्नुपर्छ। हालेलुया। परमेश्वरको वचन पढ्नुपर्छ। यूहन्ना 8:32 भन्छ, तब तिमीहरूले सत्य के हो सो जान्नेछौ र त्यसले तिमीहरूलाई स्वतन्त्र तुल्याउनेछ। जब हामी परमेश्वरको वचन पढ्छौँ, हामी सत्य के हो भन्ने कुरा जान्दछौँ अनि त्यो सत्यले चाहिँ तपाईँले हामीलाई स्वतन्त्र गर्छ भनेको छुटकारा दिन्छ। तपाईँ अनि हामी चाहिँ परमेश्वरमा एउटा छुटकारा पाएर जिउँछौँ। जब परमेश्वरको वचन हामी अध्ययन गर्छौँ, परमेश्वरको वचन हामी सुन्छौँ, शैतानको बन्धनबाट हामी छुटकारा पाउँदै जान्छौँ। संसारको शक्तिले हामीलाई पक्रेको हुन्छ, गाँजेको हुन्छ, होइन? जान्छु फुत्किन्छु भन्दा पनि पाएको हुँदैन। त्यस्तोबाट चाहिँ हामीले परमेश्वरको वचन पढ्यौँ भनेदेखि परमेश्वरले उहाँको वचनद्वारा छुटकारा दिनुहुन्छ। अनि आज तपाईँ हामीले परमेश्वरको वचन पढ्नुपर्छ, एकदमै परमेश्वरको वचन पढ्नुपर्छ। बेलुका सुत्नुभन्दा अगाडि बिहान उठेर भ्याउनु भयो भने दिउँसो जतिखेर पनि पढ्नु जान्नेले अलिकति बाइबलको वचन पढ्नुभयो भने तपाईँको जीवनमा परमेश्वर अनि प्रभु येशू ख्रीष्टसँग तपाईँ नजिकतामा जान सक्नुहुन्छ। हामीले एकदमै वचन पढ्नुपर्छ। वचन पढेन भने हामीले केही कुरो पनि जान्न सक्दैनौँ। अनि वचन पढ्नु नजान्नेले वचन सुनेर ध्यान दिएर राखेन भनेदेखि हाम्रो जीवनमा केही पनि उपलब्धि हुन सक्दैन अनि हामी त्यो बन्धनबाट छुट्टिनु पनि सक्दैनौँ। आज तपाईँ हामीले एकदमै वचन पढ्नु जरुरत छ। वचन पढ्यो भने तपाईँले हामीलाई स्वतन्त्र गराउनुहुन्छ उहाँको वचनद्वारा। त्यसले गर्दाखेरि तपाईँ हामी विश्वासी भएपछि राम्रो कुरो चाहिँ भन्नु सक्नुपर्ने हुन्छ एकअर्कामा, होइन? मलाई त आज शान्ति भएको छ हौ, बिहान उठेर प्रार्थना गरेको, साँच्चै नै प्रभुले मेरो प्रार्थना सुन्नुभएछ, हजुरलाई कस्तो छ भनेर चाहिँ हामीले सोध्नु सक्नुपर्छ। दुई थरी भेट हुँदाखेरि विश्वासी विश्वासी भेट हुँदा मेरो त घरमा अशान्ति अशान्ति छ हौ, टाउको दुखेर, अर्कोले मेरोमा पनि त्यस्तै त छ त भन्यो भने त त्यो त भएन नि त। तर तपाईँहरूले हामीले चाहिँ मलाई शान्ति छ है, नहोस् तपाईँको खल्तीमा, तर मलाई प्रभुले प्रशस्त दिनुभएको छ भन्नुपर्छ। आमेन। प्रभुले मलाई प्रशस्त दिनुभएको छ। कोही कोही मानिसहरू आत्तिन्छ नि, हुँदाखेरि ठिकै छ, खुसी हुन्छ, नहुँदाखेरि आत्तिन्छ। तर तपाईँ नि हामी विश्वासी चाहिँ नहुँदा पनि आत्तिनु हुँदैन, खुसी रहनुपर्छ। हालेलुया। प्रभु साथमा हुनुहुन्छ, के को टेन्सन होइन हामीलाई। जसरी नै बचाउनुहुन्छ नि त, जुटाउनुहुन्छ। अनि हामी चाहिँ जहिले पनि उहाँमा असल कुरो प्रचार गर्नुपर्छ। दुई थरी भेट हुँदा नि, दुईटा व्यक्ति मित्र मित्र भेट हुँदाखेरि त्यस्तो खालको चाहिँ गफ तपाईँले हाम्रो हुनुपर्छ। हिजो त मैले दर्शन देखेँ हौ, दर्शनमा त मलाई त प्रभुले त कस्तो मजाले वचन पाठ गर्नु लगाइरहनु भएको थियो, यस्तो त्यो प्रशंसा महिमा गरिरहेको थिएँ मैले त, हौ त्यस्तो दर्शन देखेँ, तपाईँले कस्तो के देख्नुभयो, तपाईँ सन्चै हुनुहुन्छ भन्नुपर्छ। अब हामी भेट हुँदाखेरि खालि त्यो दुःख र कष्टकै, दुःख र कष्टकै मात्रै समस्या मात्रै एकअर्कामा सुनाएर कहिले पनि छुटकारा आउँदैन तपाईँले हाम्रो जीवनमा। तपाईँले हामीले चाहिँ आफ्नो जीवनमा जस्तो सुकै होस् तर असल छौँ भन्नु सिक्नुपर्छ। हालेलुया। असल छौँ, प्रभुले दिनुभएको छ, प्रभुले जुटाउनु भएको छ, असल मण्डली छौँ हामी भन्नुपर्छ। त्यसले गर्दाखेरि तपाईँले हामीले बोल्ने शैली एकदमै सिक्नुपर्छ। हालेलुया। त्यही नै भन्छ, जब हामीले यो शैलीहरूलाई चेन्ज गर्यौँ भने प्रभु येशू ख्रीष्टको नजिकतामा हामी जान सक्छौँ। त्यसैले गर्दा तपाईँले हामी प्रभु येशू ख्रीष्टको नजिकतामा जानको निम्ति उहाँको वचनलाई पाठ गर्नुपर्छ। हालेलुया। अध्ययन गर्नुपर्छ। अनि तपाईँले हामीले चाहिँ शान्ति कुरोलाई बाँड्नुपर्छ एकअर्कामा, शान्ति राम्रो कुरोलाई बाँडचुँड गर्नुपर्छ एकअर्कामा। अब म भएकोमा कुनै एकजना मान्छे, ल मेरो एल्डर भाइ नै, आदरणीय भाइ नै म भएकोमा आउनुभयो, बिचरालाई कति अशान्ति होला, मैले पो पासे भएको गएर केही गफ गर्दा प्रार्थना गरिदिन्छ शान्ति पाउँछु कि भनेर आएको हुनु होला सपोज। अनि मैले नै उल्टो मेरै समस्या उहाँलाई देखाइदिएँ भने कस्तो होला, त्यहाँनिर मजा आउँदैन। त्यसले गर्दा तपाईँले हामीले चाहिँ प्रभु येशू ख्रीष्टको नजिकतामा जानुको लागि चाहिँ नयाँ करारमा आएर अनुग्रह, पुरानो करारमा चाहिँ कृपा हो, कृपालाई अनुग्रह भनेको हो। र यो अनुग्रह हामीले बाँडचुँड गर्नु पर्यो। शान्ति तपाईँले हामीमा भएको कुरोलाई चाहिँ बाँडचुँड गर्नु पर्यो, नराम्रो कुरोलाई होइन। एकअर्कामा भेट हुँदा चाहे आफ्नो होस् जो पनि होस्, नराम्रो कुरोलाई कहिले पनि तपाईँले हामीले सेयर गर्नु हुँदैन। विश्वासी भएपछि प्रार्थनामा मात्रै प्रभुलाई देखाउनुपर्छ, त्यो चाहिँ मानिसलाई देखाउने होइन। जे समस्या छ त्यो चाहिँ प्रभुलाई देखाउने हो। तर एकअर्कामा भेट भएको बेला चाहिँ असल कुरा हामीले प्रचार गर्नुपर्छ र बाँडचुँड गर्नुपर्छ। मैले बोलेकोले तपाईँलाई शान्ति हो। कसै दाइलाई कसै भाइलाई मैले भेटेँ भने, औ भाइ तपाईँ त मोटाउनु भएछ त हौ, तपाईँलामा त अनुग्रह रहेछ, कति शान्ति रहेछ हौ, तपाईँमा त राम्रो देखियो त कति राम्रो भन्यो भने उहाँ बिरामी छ भने पनि शान्ति हुन्छ होला। हालेलुया, शान्ति हुन्छ है। त्यसले गर्दा हौ दाइ पनि कमजोरी हुनुभएछ, म त झन् गइसकेको थिएँ दाइ भन्यो भने त बर्बाद भइगयो नि, त्यो त हुँदैन, त्यो त हुँदैन। त्यसले गर्दाखेरि आज तपाईँले हामीले प्रभुको नजिक जानका निम्ति पनि तपाईँले हामीले एकदमै ध्यान दिनुपर्छ है। यी कुराहरूलाई ध्यान दिनुपर्छ। शैतानबाट छुटकारा पाउनको निम्ति बाइबल अध्ययन गर्नु पर्यो, वचन सुन्नु पर्यो। अनि तपाईँले हामी एकअर्कामा भेट हुँदाखेरि चाहिँ उहाँको ग्रेस, उहाँको अनुग्रह, उहाँको कृपा, उहाँको शान्तिलाई हामीले बाँड्नु पर्यो। हालेलुया। बाँड्नु पर्यो, लिनु पर्यो। अनि त्यहाँ चाहिँ प्रभुलाई महिमा हुन्छ। कस्तो अशान्तिको कुरा गरेको, मैले यिनीहरूलाई बचाइराखेको छु, अनुग्रह गरिराखेको छु, दिइराखेको छु, उहाँ सुरक्षा दिइराखेको छु, र पनि यिनीहरूले त कस्तो अशान्ति कुरा गर्यो भन्नुभयो प्रभुले, होइन? त्यसले गर्दाखेरि तपाईँले हामीले राम्रो कुरो भन्नुपर्छ। दोस्रो पत्रुस 1:2 यसरी लेखेको छ, परमेश्वरको र येशू हाम्रा प्रभुको ज्ञानमा अनुग्रह र शान्ति तिमीहरूमा प्रशस्त हुँदै जाओस्। तपाईँ अनि हामीमा चाहिँ अनुग्रह र शान्ति प्रशस्त मात्रामा हुँदै जाओस् अरे। तर आज हामीले हेऱ्यौँ भने विश्वासीमा कहिल्यै राम्रो सुन्नै पाइँदैन, होइन? राम्रो सुन्नै पाइँदैन। बिराम भयो भन्छ, कोही के भयो भन्छ, कोही के भयो भन्छ, होइन? विश्वासी पनि हो भन्छ, होइन? त्यसले गर्दाखेरि जस्तो सुकै होस् आफ्नो जीवनमा ठुलै समस्या होस्, तर शान्ति छु भन्नुपर्छ। हालेलुया। शान्ति छु भन्नु सिक्नुपर्छ। हालेलुया। परमेश्वरलाई महिमा होस्। तपाईँले बोलेको वचनले तपाईँले ख्रीष्टको गवाहीलाई बिगार्नुहुन्छ। ख्रीष्टलाई है त्यसलाई अर्को तरिका हिसाबले तपाईँले बिगार्दै हुनुहुन्छ। ख्रीष्टको गवाहीलाई तपाईँले नष्ट पार्दै हुनुहुन्छ। त्यसले गर्दा तपाईँले हामीले प्रभुको नजिक जानको निम्ति हामीले असल कुरा बोल्नुपर्छ। त्यो पनि तपाईँले हामी चाहिँ प्रभु येशू ख्रीष्टको प्रेममा फसेर बस्नुपर्छ। प्रभु येशू ख्रीष्टको प्रेममा, प्रभु येशू ख्रीष्टको प्रेममा हामी रह्यौँ भने हाम्रो हृदयमा शान्ति हुन्छ। तपाईँलाई विपत्ति आएको बेलामा पनि तपाईँले प्रभु येशू ख्रीष्टलाई सम्झिनु भयो भने तपाईँलाई शान्ति आउँछ। तपाईँलाई कष्ट भएको बेलामा प्रभु येशू ख्रीष्टको दुखाइ कष्टलाई सम्झिनु भयो भनेदेखि उहाँले गर्नुभएको उपकारको निम्ति तपाईँले सम्झिनु भयो भने तपाईँलाई दुखेको हृदयमा पनि तपाईँले मलमपट्टि पाउनुहुन्छ। हालेलुया। प्रभुले गर्नुहुन्छ। अनि तपाईँ अनि हामीले चाहिँ प्रभु येशू ख्रीष्टको नजिकतामा जानको निम्ति उहाँलाई तपाईँ अनि हामीले आराधना गर्नुपर्छ, वार्सिप गर्नुपर्छ। तपाईँ अनि हामीले जब आराधना गर्छौँ प्रभु येशू ख्रीष्टको नजिकमा हामी जान सक्छौँ। जब तपाईँ अनि हामीले आराधना गर्न सक्दैनौँ प्रभु येशू ख्रीष्टको नजिकतामा हामी जान सक्दैनौँ। परमेश्वरले खोज्नु भएको तपाईँ अनि हामी पवित्र जनबाट चाहिँ एउटा आराधना पनि हो, उहाँलाई महिमा हो। उहाँलाई तपाईँ अनि हामीले महिमा गर्छौँ भनेदेखि हामी प्रभु येशू ख्रीष्टको परमेश्वरको नजिकमा हामी जान सक्छौँ है।
आराधनाले के ल्याउँछ? छुटकारा ल्याउँछ नि त, होइन? त्यसले गर्दाखेरि हाम्रो बन्धनहरू टुट्छ, हाम्रो त्यो शैतानिक बन्धनहरू टुटेर हामी परमेश्वरको नजिकतामा हामी जान सक्छौँ जब आराधना गर्छौँ। मग्न भएर त्यतिखेर तपाईँ अगाडि परमेश्वरलाई मात्रै सम्झिनुहुन्छ, उहाँलाई भेटाउने, उहाँको गहिराइमा जाने, उहाँले छुएको चाहनुहुन्छ, तपाईँ रिफ्रेस हुन चाहनुहुन्छ भने त्यतिखेर परमेश्वरले काम गर्नुहुन्छ। हालेलुया। परमेश्वरको आत्माले, पवित्र आत्माले काम गर्नुहुन्छ। त्यत्तिकै चाहिँ परमेश्वरको छुवाई आउँदैन हाम्रो जीवनमा। लिडरसिप कोर्स गर्दाखेरि एउटा मगर साथी थियो मेरो, भन्नु अब एउटा गवाई भन्नु पऱ्यो तपाईँहरूलाई। अनि सबै पवित्र आत्माले लडे, त्यो साथी कहिले पनि लड्नु भएन। अनि त्यो साथीले भन्नुहुन्थ्यो हामीलाई, तिमीहरू त्यसै लड्दो रहेछ हौ भन्नुहुन्थ्यो। हो त्यस्तो है, बाइबल स्कुलमा त्यस्तो डिस्कस भएको थियो। त्यसले गर्दाखेरि किनभने अनि चर्च चाहिँ यस्तो कुरो हो, वर्सिप, अघि मैले वर्सिपको बारेमा, आराधनाको बारेमा मैले भन्दै थिएँ। यो चर्च चाहिँ यस्तो ठाउँ हो कि जब यो चर्चमा हामी आराधना दिन्छौँ नि, त्यस्तो तपाईँको रुममा हुँदैन, तपाईँको घरमा हुँदैन, कहीँ पनि बजार उँधो कहीँ पनि हुँदैन। जब हामी यो चर्च भवनमा भेला हुन्छौँ, यो चाहिँ यस्तो जग्गा हो, परमेश्वरलाई आराधना गर्ने जग्गा हो। यहाँबाट हामीले उहाँलाई आराधना दिएको यति जनहरू मिलेर एकमुष्ट भएर एउटा आवाज निकालेर दिएको आराधना चाहिँ परमेश्वरले ग्रहण गर्नुहुन्छ। आमेन। त्यसैले गर्दाखेरि यो पवित्र दिनलाई, सन्डेलाई, यो पवित्र दिनलाई चाहिँ एकदमै परमेश्वरले महत्त्वपूर्ण हो है तिमीहरूको निम्ति भनेर भन्नुभएको छ। अनि हामी परमेश्वरको गहिराइमा, परमेश्वरको नजिकमा हामी जान सक्छौँ। त्यसले गर्दाखेरि चर्च भवन भनेको यस्तो जग्गा हो जहाँ चाहिँ परमेश्वरले उपस्थिति दिनुहुन्छ, जहाँ चाहिँ हामीले दिएको स्तुति महिमा प्रशंसाबाट खुसी हुनुहुन्छ, आनन्दित हुनुहुन्छ, त्यो जग्गा हो यो चाहिँ। हालेलुया। त्यसैले गर्दाखेरि तपाईँ अनि हामीले एकदमै प्रेज एन्ड वर्सिपमा ध्यान दिएर हामीले परमेश्वरलाई महिमा दियौँ भने प्रभु येशू ख्रीष्टको नजिकमा हामी जान सक्छौँ। सम्झिनुहोस्, प्रभु म यहाँ बसिरहेको छु, म उठ्न सकिनँ, प्रभु तपाईँको अभिषेक मेरो जीवनमा आउन सकेको होस् भन्नुहोस् प्रभुलाई। तपाईँको जीवनमा परमेश्वरले अभिषेक दिन्छ। जब अभिषेक आफ्नो जीवनमा आउँछ, हामीले छुटकारा पाउन सक्छौँ। परमेश्वरको अभिषेक आएन भनेदेखि हामी कुनै कुरोबाट पनि छुटकारा पाउन हामी सक्दैनौँ। परमेश्वरको अभिषेकले पावलको जीवनमा जब टच गर्यो नि, पावल परिवर्तन भएको छ। हालेलुया। त्यसले गर्दाखेरि तपाईँले हाम्रो जीवनमा पनि परिवर्तन हुनका निम्ति परमेश्वरको अभिषेकको खाँचो पर्छ। जब परमेश्वरको अभिषेक आफ्नो जीवनमा आउँछ, छुवाई हुन्छ, अनि हाम्रो जीवन चाहिँ परिवर्तन हुन्छ। प्रभु येशू ख्रीष्टको नजिकतामा कसरी हामी जान सक्छौँ, यी कुरालाई ध्यान दिनुपर्छ। मण्डलीमा एक अर्काप्रति हामीले भेटघाट नभए तापनि हामीले प्रार्थना गरिराख्नुपर्छ। तपाईँले मेरो निम्ति कति प्रार्थना गर्नुहुन्छ अगुवा लिडरको लागि, होइन? विशेष गरेर दिदीबहिनीहरू, तपाईँलाई धेरै धेरै धन्यवाद। आज तपाईँ अनि हामीले, म देख्दिनँ नि त तपाईँले प्रार्थना गर्नुहुन्छ कि हुन्न, तर म विश्वास गर्छु नि त भित्रबाट। मेरो दिदीबहिनी, मेरो दाजुभाइले, मण्डलीले, युथहरूले मेरो निम्ति प्रार्थना गरिदिन्छ, म विश्वास गर्छु। अनि तपाईँले कम प्रार्थना गर्नुभएको छ मेरो लागि भने त्यो ठुलो भएर जान्छ परमेश्वरमा। हामीले चाहिँ एकअर्कालाई सेवा दिनु सक्नुपर्छ। सेवा भनेको कसैको निम्ति प्रार्थना गरिदिने, कोही बिरामी छ उहाँको निम्ति प्रार्थना गरिदिने, है, कसलाई समस्या छ उहाँको निम्ति प्रार्थना गरिदिने, कसैको निम्ति अपरेसन हुँदै होला उहाँको निम्ति प्रार्थना गरिदिने, कोही परमेश्वरमा डोरिन सकेको छैन होला उहाँको निम्ति प्रार्थना गरिदिने। हालेलुया। परमेश्वरलाई महिमा भएको छ। अरू अरू कुरोमा पनि हामी सहयोग गर्न सक्छौँ, है, त्यो तपाईँले हामीलाई थाहा छ। त्यसले गर्दाखेरि कसैले वचन प्रचार, वचन खोल्यो, पढ्न जानेन, पद भेटाएन, पल्टाइदिने, देखाइदिने, त्यो पनि सहयोग गरेको हो नि त, ठुलो सहयोग हो परमेश्वरमा। त्यसले चाहिँ तपाईँ अनि हामी प्रभु येशू ख्रीष्टको नजिकतामा हामी जान सक्छौँ।